नमस्ते साथीहरू, स्वागत छ बिपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छ। के ठिक भन्ने, ठिक त हस्पिटल हिँडेको, खासै सन्चो छैन। चेकअपको लागि जाँदैछौँ। सानो सानोको लागि त यता नै छ मेडिकलहरू। अलि राम्रो चेकअपको लागि भने बुटोल जानुपर्छ। त्यही भएर हामी जाँदैछौँ, बहिनी, म, केकु, बाबु घरै। हामी गाडी कुर्दैछौँ। जाडो जाडो भएको हो आज त।
बिहानदेखि।
विन्ड स्वेटर नै लाउन पर्ने हुन्छ। कस्तो जाडो भएको मलाई। गाडी चाहिँ आम्माम। हेर्न कति अल्गो देख्छ। हेर्न। फुकु अलि फुकुलाई राख्नु।
यहाँ। चेक इन।
ल।
ल, खिच न फोटो।
साथीहरू, बाटो बनेपछि आउँछु भनेको थिएँ अस्तिको भिडियोमा, तर बाटो नबन्दै फेरि बिरामी भएर जानु पर्यो हस्पिटल। हामीले त्यहाँ टिकट लियौँ। यहाँ यसो 9:30 बजे बोलाएको नि त। हामी यता आएर बसिरहेको। तिमीले के किन्यौ? यो। यता हुनुहुन्छ। हो, त्यहाँ हामीले चेकअप गरेको त्यतातिर। अब हामी चाहिँ जान्छौँ।
यिनी चकचक गरेको गरे गरिन्।
यो होइन के? ए, त्यस्तो। कौन चाहिए, कौन सा?
यही यिनीहरू।
पिङ्कमा छैन, यो येलोमा छ।
कुन लिने भयो, लिग। चेकअप गऱ्यौँ अनि भिडियो एक्सरे गरेर रिपोर्ट फेरि अहिले बेलुका डक्टरलाई देखाउन आउने हो। यस्तो गर्मी भइसक्यो होइन? है, अब घर जान्छौँ हामी। सुजु त यता जान्छौँ क्लास। बिहान डाक्टरलाई भेटेँ अनि भिडियो एक्सरे गरेर अनि रिपोर्ट फेरि देखाउनलाई टाइम पुगेन, टाइम लाग्यो नि त भिडियो एक्सरे गर्न। त्यही भएर बहिनी उता क्लासबाटै घर गई। अनि नानीले दुःख दिएर फेरि घर आएँ नानीलाई लिएर, अनि खाना खायौँ। अनि फेरि एकछिन आराम गरेर फेरि जाँदैछु साथीहरू। कस्तो घाम चर्केको। त्यो रिपोर्ट पनि देखाएँ, राम्रो आएको छ है साथीहरू रिपोर्ट पनि। अब म घर जान लागेको। साथीहरू, म घर नि पुगेँ। यहाँ चिकन लिएर आएको थिएँ। भान्जीले यहाँ बहिनीलाई हेरेर बस्नु आयो। दिवांशले बहिनीलाई हेर्नुभयो राम्ररी। साथीहरू, मेरो रिपोर्ट राम्रै आएको छ। अनि आज दिनभरिको थकाइ, फेरि बिहान गएको, फेरि बेलुका बिहान गएँ, फेरि आएर जाँदा त यस्तो आँखा आँखा दुख्यो नि। आजलाई मेरो भ्लग यति नै साथीहरू। रिपोर्ट राम्रो आएकोमा म धेरै धेरै ह्याप्पी छु है त। साथीहरू, यो दाल मैले ठटाउनै पाएन, यता हस्पिटल यताउता। अस्ति बाबाहरू आउनु थियो, उतै बिजी भएँ। यो दाल आज बल्ल झिकेर सुकाइदिएछु। अब जम्मा तिनवटा बचेछन्, एउटा भाले छ, दुईजना कति छन्, अन्डा दिइरह।
यस्तो घाम चर्के है, यो नि सुकाइदिएँ मैले। भात थियो त्यही हालिदिएको कुखुरालाई। बोडी नि फल्न लाग्यो, अब टिप्ने बेला भइसकेछ। किरा लागेछ, भिटामिन राख्दिनँ। काँक्रा पनि फल्न लाग्छ। मकै यस्तो बाक्लो छ, तर मलाई झिक्नै मन लाग्दैन। यस्तो बाक्लो भयो हेर्नु न, घोगा नै हाल्दैन होला। जताततै मकै मात्र हो। आफूलाई जे मन। सब्जी बनाउँदै थिएँ, टमाटर सिद्धे रहेछ, त्यही भएर लिन आएकै साथीहरू। यता लोकल पनि छ। सबै पाके। यस्तरी पाक्छ यो सानो टमाटर त। टमाटर यस्तो मिठो हुन्छ नि चटनी, तर दुखाउँछ खुट्टा हात। कुहियो पनि छ। को कोलाई मनपर्छ साथीहरू यो सानो टमाटरको चटनी? भेत्तल बनाएर राख्ने भने नि काम आउँछ। हामी कहाँ आएको पुक्कु?
कुकुरीको दाना दिने।
कुखुरीको दाना दिन? तिमीले दाना दिन्छौ अनि कुखुरीले के दिन्छ?
अन्डा।
खै देखाउ त अन्डा।
देख्नु अन्डा।
लिग त। ए घिन आयो। यस्तो छ। लिग के? अलि धुम्ला हात।
देख्नु हात। अन्डा।
अन्डा दिएन कुखुरीले? तिमीले दाना दिन्छौ कुखुरी, ए, मुखमा नलैजाऊ हात। तिमीले दाना दिन्छौ, कुखुरीले के दिन्छ?
अन्डा।
ए, अन्डा खाने हो?
बोटी है, बोटी।
हो, राख त्यहीँ। सुस्त राख है, फुट्छ।
सुस्त राखिया।
सुस्त राखिया।
मम्मा, इसको तोड़ो, फिर खाओ।
खाएगी अंडा?
मम्मा।
आप तो नहीं खाते ना अंडा?
खाती हूँ।
खाती है, नहीं खाती है। पुक्कु अंडा नहीं खाती है। विवांश बाबू खाता है, दादा ना? क्यों नहीं खाती आप?
मम्मा।
पुक्कु बोलो ना, क्यों अंडा नहीं खाती है? आपको अंडा पसंद है कि नहीं? खेलेर आइसक्नु। हजुर? किन? किन हो?
होइन, लिएर आएको।
होइन।
हजुरले यसलाई प्र्याङ्क गर्नु थियो एकचोटि त।
अरे इन्डिया जाने हो के अन्त देख्दैन। खतरा ठाउँमा राख्नु थियो नि तर क्यामेरा।
नगर न।
स्कुल में कुत्ता।
हुँ? ल, म पानी हाल्छु।